हेटौँडा 4 पारिजात पथमा रहेको क्लासिक पोसाकभित्र सधैँ मेसिनको आवाज गुन्जिरहन्छ। त्यही आवाजसँगै चलिरहन्छ 37 वर्षीया सम्झना तिमल्सिनाको सङ्घर्ष, सिप र सफलता, जसले आज उनीलाई देशभर परिचित पारिदिएको छ। 20 वर्षदेखि कपडा सिलाउने पेसामा लागेको यी महिला अहिले पुरुष कपडाका कुशल दर्जी मात्र बनेकी छैनन्, उनी धेरै युवाका लागि प्रेरणाको स्रोत पनि बनिरहेकी छिन्। सम्झनाको जीवन 15 वर्षमै विवाहसँगै नयाँ मोडतिर मोडियो। विवाहपछि उनी पढाइ जारी राख्न सकिनन्, तर जीवनमा केही गर्नुपर्छ भन्ने दृढ चाहनाले उनलाई अहिलेसम्म डोराइरहेको छ। विवाहपछिकै कठिन परिस्थितिमा उनले सिलाइ कटाई सिक्ने निर्णय गरिन्। पहिलो चरणमा 4 वर्ष महिलाका कपडा सिलाउन सिकिन्। यसपछि अर्को ठाउँमा पुरुषका कपडा मात्र सिलाउने काममा जोडिन् र 7 वर्षसम्म निरन्तर अनुभव बटुलिन्। सिलाइमा दखल बढाउँदै लग्दा उनले सिटिभिटीबाट लेभल 3 उत्तीर्ण गरिन्। प्रशिक्षक र मूल्याङ्कनकर्ता दुवै भूमिकामा आफूलाई उभ्याउन सफल सम्झना अहिले कोट, पाइन्ट, सर्टदेखि दौरा सुरुवाल र टाईसम्म पुरुषका सबै प्रकारका कपडा उत्कृष्ट फिनिसिङसहित तयार गर्छिन्। उनी भन्छिन्, पुरुषको कपडा अलि गाह्रो हुन्छ, तर आम्दानी राम्रो भएकै कारण म यहीतिर लागे। सुरुमा जति गाह्रो लाग्छ, सुरु गरेपछि सहज हुँदै जान्छ। हेटौँडा 4 स्थित क्लासिक पोसाक सञ्चालन गर्दै आएकी सम्झनाले सिजनमा 8 देखि 10 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेको बताउँछिन्। कामको सर्वोत्तम फिनिसिङ र ग्राहकको माग अनुसारको डिजाइनका कारण उनको कामप्रति विश्वास दिन प्रतिदिन बढिरहेको छ। बेसिजनमा समेत उनी निराश हुनु परेको छैन। सम्झनाले स्वदेशमै पसिना बगाइरहँदा उनका श्रीमान 14 वर्षदेखि विदेशमा काम गर्दै आएका थिए। उनी भन्छिन्, अहिले भने श्रीमानलाई पनि स्वदेशमै फर्केर यतै काममा हातेमालो गर्न भनेकी छु। 14 वर्षको दूरी अब नदोहोर्याउने भन्ने छ। दुवैजनाले सँगै बसेर यही उद्यमलाई अझ विस्तार गर्ने योजना बनाइरहेका छन्। उनका दुई सन्तानमध्ये 20 वर्षीय जेठो छोरालाई उनी पढाइका लागि युके पठाइसकेकी छन्। निजी विद्यालयमा दुवै सन्तानलाई आफ्नो आय आर्जनले पढाउँदै आएको सम्झना बताउँछिन्। बालबच्चाको मायाले विदेश जान सकिन, देशमै बसेर केही गर्छु भनेर लागेको यो यात्राले आज यस्तो बनायो, उनी भन्छिन्। कपडा सिलाउने काममै लाखौं मुग्ध बनाउने उनको सिप टिकटक र सामाजिक सञ्जाल मार्फत देशैभर फैलिएको छ। उनी भन्छिन्, सबैको माया र प्रोत्साहनले अझै सफलता मिलिरहेको छ। समाजकै माया मेरो सफलताको आधार हो। सम्झना तिमल्सिनाको जीवन एउटा उदाहरण बनेको छ। पढाइ अधुरो भयो, उमेरै नपुग्दा विवाह भयो, श्रीमान विदेश, दुई सन्तानको जिम्मेवारी। तर यी सबै बीच पनि उनले आफ्नो चिनारी उद्यमी महिलाको रूपमा स्थापना गरिन्। आज उनी मकवानपुर मात्र होइन, देशकै सम्मानित महिला उद्यमी मध्ये एकका रूपमा चिनिन्छिन्। सम्झनाको कथा नेपाली महिलाको सामर्थ्य, साहस र सफलता मार्गको जीवन्त प्रतिबिम्ब हो। उनी भन्छिन्, मलाई सबैले माया गर्नुभयो, साथ दिनुभयो, यही मेरो असली धन हो।